हेलो नमस्कार। आज हामी पौवादुमा गाउँपालिका अन्तर्गत वडा नम्बर 1 अन्तर्गत झाराली गुफामा आइपुगेका छौँ। अर्थात् त्रिपुरेश्वर महादेव यहाँ स्थित छ। यहाँ देख्दै हुनुहुन्छ तपाईँले गुफा, एउटा गुफा, यहाँ धेरैवटा गुफाहरू रहेका छन्। यता परतिर जाँदैछौँ हामी। यहाँ एउटा अनौठो मूर्ति, भेटी दानपत्र, अनि यहाँ म ऐनामा, अनि हर हर महादेव, साउनको महिना। त्यस पछाडि हामी परतिर यहाँ घन्टी रहेछ, घन्टी बजाउँदैछौँ। त्यस पछाडि विभिन्न रूपका ढुङ्गाहरू देखिरहेछौँ देवताको रूपमा। अनि हामी चारजना आएका थियौँ, सरहरू हुनुहुन्छ तिनजना सरहरूको साथ म अगाडि लम्किराखेको छु। यहाँ गुफा, त्यहाँ यसलाई पूर्वको दोस्रो हलेसी पनि भनिँदो रहेछ।
जाउँ त भित्र।
सरहरू भित्र पस्न मलाई नै पर्खिराख्नु भएको थियो।
हामी गुफाभित्र छिर्दैछौँ। यहाँ झाराली गुफा, त्रिपुरेश्वर महादेव। डर लाग्दैछ, म लाइट बालेर अगाडि गइरहेछु। सर पनि हेरिरहनु भएको छ। यहाँ विभिन्न आकृतिहरू निर्माण भएको देखिन्छ।
पुरै सेतो सेतो
छिरौँ सर।
गणेश
यहाँ चाहिँ गणेशको आकृति, यहाँ विभिन्न आकृतिहरू देख्नुहुन्छ। गणेशको ठक्राकै गणेशको हात्तीको जस्तो देखिन्छ। एकदमै रमणीय गुफा।
माथि पनि छ।
छिर्दै जाऊँ सर।
हर महादेव।
गन्तव्य एकदम सुन्दर गन्तव्य,
माथि पनि
विभिन्न आकृति देखिन्छ यहाँ। झाराली गुफा, भोजपुर नगरपालिका, सरी भोजपुर नगरपालिका परेन होला यो, पौवादुम्मा गाउँपालिका।
पानी यहाँ हेर्नु सर, पानी छुएछ। यहाँ हेर्नुहोस्,
सरहरू व्यस्त हुनुहुन्छ।
कति दामी देखिँदैछ।
ठोकिन्छ कि भन्ने डर पनि छ।
यहाँ त्रिशुल
यहाँबाट छिर्ने ठाउँ पनि छ उता कि यति हो?
होइन, यता यता निस्किनु पर्छ, यता छ नि त,
छ यता
ए
बाहिर निस्किन्छ।
यता यता छ सर, अझै गुफा छ
यता यतैबाट हो?
यो गुफा छ त्यहाँसम्म, अनि निस्किने चाहिँ यताबाट छ।
ए यताबाट छ, त्यो अघिको ठाउँमा निस्किन्छ।
अँ।
ए अँ, मैले सुरुमा देखाएको थिएँ, त्यतातिर निस्किन्छ भन्ने कुरा आयो।
यता पनि छ।
दोस्रो हलेसी भनेर पनि चिनिँदो रहेछ, पूर्वको दोस्रो हलेसी। तर प्रचार प्रसारको अभावमा
यहाँ पुरै अप्ठ्यारो छ।
सर छिर्नुहोस्। उता पनि रहेछ एउटा, कता हो यो? स्टेप पनि रहेछ। यो स्टेप निर्माण गरेको हो कि आफै बनेको हो? निर्माणै जस्तो छ, निर्माणै रहेछ। छिरौँ छिरौँ, गाह्रो भयो।
यो चाहिँ त्यस्तै हो, कसैले बनाएको हो।
हर हर महादेव।
उता पनि छ गुफा।
कति कति रहेछ नि। ओ माथि झाराली गुफा एकदम सुन्दर रमणीय एउटा पर्यटकीय गन्तव्य।
यो सिमेन्टहरू चाहिँ प्रयोग नगरेको भए हुने रहेछ होइन, स्टेपदेखि बाहेक। हामी बाहिर निस्किँदैछौँ अर्कै ठाउँबाट, बाहिर आइसक्यौँ। ल यहाँबाट
अब अर्को एउटा बाटो छ गुफा छिर्ने एउटा अझै बाटो।
अझै यहाँ हामी यहाँ तलबाट छिरेको थियौँ, यहाँ तलबाट यहाँ माथि आइपुग्यौँ। विभिन्न आकृतिको ढुङ्गाहरू प्रशस्त देख्न सक्नुहुन्छ। यो मन्दिर रह्यो। यता के रे सर, यता के पो यो ठाउँको नाम? ए तिवारी भन्ज्याङ। यो तिवारी भन्ज्याङ देखिरहेछ। यो पौवादुममा पऱ्यो यो चाहिँ। त्योदेखि उता अरुण गाउँपालिका। यता पर देखिराखेको अलिअलि हतुवागढी गाउँपालिका भोजपुरको स्याङ्रे। अब अर्को गुफा पनि रहेको थाहा पाइयो। अब हामी फेरि त्यहाँ पनि पस्छौँ। त्यहाँ चाहिँ पसेर यहीँ निस्किने हो। ए यसको चाहिँ गन्तव्य अर्को ठाउँ रहेन रहेछ।
डेन्जर छ, डेन्जरै जस्तो छ।
5 मिनट लागेछ हामी त्यहाँ निस्किनको लागि।
बत्ती बलाइरहेको छ।
यहाँ माथि हो।
उ त्यो माथि त्यहाँनिर पाइन्छ होला।
यता छ, यता
कता? यता पनि छ।
हो।
ठिकै छ है।
माथि पनि छ, यता अलिकति यता पनि छ।
बत्ती फिट गरेर सजिलो पनि बनाइदिनु भएको रहेछ।
यहाँ पनि छिर्ने छ,
छिर्ने ठाउँ त रहेछ त होइन? छ नि, छ होइन।
छिर्ने छ।
यति हो रहेछ गुरु, यहाँबाट उता जाने ठाउँ त छैन। छिर्ने काम चाहिँ नगरौँ यस्तोमा चाहिँ, बाहिर निस्किन सकिँदैन। कहाँ माथि छैन होला, अब यति नै होला।
त्यहाँ हेर्नु, बत्ती बालेर पालो पालो उता हेर्नु नि
खै त।
के छ?
तलसम्म त्यतिकै हेर्ने ठाउँ छ, गुफा छ तलसम्म।
जय शम्भो।
जय शम्भो।
यता पनि रहेछ ठाउँ। म छिरेँ, धेरै तल त छिर्दिनँ।
यतिसम्म मात्रै हो।
यति मात्र रहेछ।
यहाँबाट आएको
ल जा।
यता उताबाट नि यता यता माथि माथि।
यो हेर्नु त सेम नन्दी जस्तै छ।
बेग्लै प्रकारको चट्टानको लेप लागेको छ यहाँ, देख्न सक्नुहुन्छ।
वर्ष पुरानो।
अब हामी बाहिर निस्किँदैछौँ। पर्यटकीय गन्तव्य, मान्छे त्यसै डाँडा हेर्न आउँछन्, यहाँ त घुम्ने ठाउँ पनि प्रशस्त पाइन्छ।
लामा यहाँ घन्टा छ है, ठुलो घन्टा।
यहाँ भेटी दान दिने ठाउँ रहेको रहेछ। घन्टी बजाउनु भयो। ऐना रहेछ यहाँ, ऐना हेर्दैछु म। आज घुम्न आइयो, सुन्दर ठाउँ, सुन्दर वातावरण, एकदमै शान्त मनमोहक दृश्यहरू। घन्टीले अझ दिमागमा एक खालको शान्ति स्थापना गरेछ।
यति भन्दै हाम्रो आजको गन्तव्य यहीँ पुरा भएको छ। भिडियो हेरिदिनु भयो, धन्यवाद। यहाँ आएर यस ठाउँको शोभा बढाइदिनु हुनेछ भन्ने अपेक्षा राख्दछु। हस् त आजलाई टाटा, बाई बाई, नमस्कार।